र सबैभन्दा पहिला हामी एउटा सम्मान कार्यक्रम राख्दैछौँ। सम्मान कार्यक्रम हाम्रो बिचमा चाहिँ हाम्रो र यो सम्मान गर्नको लागि म हाम्रो अध्यक्ष सुदमेजर अनि क्याप्टेन सुदर्शन थापा साहब र उहाँको मेनसाहबलाई म मञ्चमा आएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। साथमा हाम्रो उपसभापतिज्यू पनि आइदिनु होला र नानी बाबुहरू जो जो आउनु भएको छ अगाडि आइदिनु होला र जो आउनु भएको छैन उहाँको प्यारेन्ट्सहरू आएर चाहिँ यो सम्मान चाहिँ ग्रहण गरिदिनु होला। सबैभन्दा पहिला 54 49 883, जहाँ पनि हुनुहुन्छ नानी आउनु होला। यहाँ उसमा लेखिएको छ 25 GR अग्रिम बल भिसी पल्टनको 140औँ जन्मदिवस मालाखण्डेको पावन अवसरमा पूर्व सैनिक परिवार पोखराले उच्च शिक्षा हासिल गर्नुहुने विद्यार्थीलाई सम्मान कार्यक्रम अन्तर्गत यसै संस्थाका सदस्य 54 49 893 नायक कञ्चसिंह गुरुङज्यूकी सुपुत्री इन्जिनियर आसमा गुरुङज्यूले 2081-82मा Bachelor of Engineering in Information टेक्नोलोजीमा NCIT ललितपुरबाट दीक्षित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँको उज्जवल भविष्यको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। यसै गरी अर्को नानी हुनुहुन्छ 54 53 299 हलदार जगदीश गुरुङकी छोरी प्रजिता गुरुङ। उहाँले 25 GR अग्रिमबल भिसी पल्टनको 140औँ जन्मदिवस मालाखण्डीको पावन अवसरमा पूर्व सैनिक परिवार पोखराले उच्च शिक्षा हासिल गर्नुहुने विद्यार्थीलाई सम्मान कार्यक्रम अन्तर्गत यसै संस्थाका सदस्य जेसी 6179 03 सुबेदार रत्नबहादुर गुरुङज्यूकी सुपुत्री, यो हाम्रो रत्नबहादुर साहब, सुबेदार रत्नबहादुर गुरुङज्यूकी सुपुत्री पुनम गुरुङज्यूले 2081-82मा ब्याचलर अफ नर्सिङ विषयमा RMIT university अस्ट्रेलियाबाट दीक्षित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँको उज्जवल भविष्यको कामना गर्दछ। अर्को नानी हुनुहुन्छ 54 53 299 हलदार जगदीश गुरुङकी सुपुत्री प्रजिना गुरुङले 2081-82मा पिसिएल नर्सिङ विषयमा नेपाल नर्सिङ काउन्सिल सानो थिमी भक्तपुरबाट दीक्षित हुनुभएकोमा उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै यहाँको उज्जवल भविष्यको शुभकामनासहित यो सम्मान हलदार जगदीश गुरुङज्यूकी सुपुत्री प्रजिना गुरुङज्यूले 2081-82मा पिसिएल नर्सिङ विषयमा नेपाल नर्सिङ काउन्सिल सानो थिमी भक्तपुरबाट दीक्षित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँको उज्जवल भविष्यको शुभकामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। नानीलाई धेरै धेरै बधाई छ। तालीले स्वागत गर्नुहोला। 189 हवलदार बुद्धि बहादुर गुरुङ बुढाथोकी, बुद्धि बहादुर बुढाथोकी ज्यूकी सुपुत्री मनिका बुढाथोकी ज्यूले 77 टु 82मा ब्याचलर अफ ल विषयमा नेपाल ल क्याम्पस त्रिभुवन युनिभर्सिटी काठमाडौँबाट दीक्षित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै उहाँको उज्जवल भविष्यको शुभकामनासहित यो सम्मान पत्र प्राप्त गरिएको छ। नानीलाई धेरै धेरै बधाई छ र उहाँ नानी आउनु भएको रहेछ। हाम्रो यस संस्थाका निवर्तमान अध्यक्ष सुबेदार मेजर अनरी क्याप्टेन प्रेमबहादुर थापा साहबलाई म सम्मान पत्र दिनको लागि म अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ हाम्रो सदस्य सङ्ख्या जेसी 61 70 61 सुबेदार मेजर अनरी क्याप्टेन सुदर्शन थापा सेना मेडल ज्यूकी सुपुत्री जानकी थापाज्यूले 2081-82मा Master of Information Technology Education विषयमा कप्लान बिजनेस स्कुल अस्ट्रेलियाबाट दीक्षित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यहाँको उज्जवल भविष्यको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। नानीलाई धेरै धेरै बधाई छ। गीता गुरुङज्यूले 2081-82मा ब्याचलर अफ बिजनेस स्टडी विषयमा त्रिभुवन युनिभर्सिटीबाट दीक्षित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यहाँको उज्जवल भविष्यको शुभकामना सहित यो सम्मान पत्र प्रदान गरिनु भएको छ। नानीलाई धेरै धेरै बधाई छ। धन्यवाद छ। हाम्रो
कार्यक्रम सञ्चालक सुदर मेजर हनेरी क्याप्टन एम बहादुर गुरुङज्यूलाई मलाई नाच्नुभन्दा पहिले केही शब्द राख्ने चाहिँ मौका दिनुभयो र।
75 Gorkha Rifle Frontier फोर्सको यो आज राइजिङ डेको उपलक्ष्यमा चाहिँ उहाँले विशेष प्रस्तुति दिनुभएको छ।
क्याप्टेन भूपाल गुरुङ साहबलाई चाहिँ म सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु र हाम्रो सम्मानको लागि चाहिँ हाम्रो साहबहरू हुनुहुन्छ। सबैभन्दा पहिला हाम्रो बायावृद्ध साहब हुनुहुन्छ 54 30 483 हलदार रामप्रसाद गुरुङ साहब, उहाँलाई चाहिँ सम्मान गरिदिनु हुनको लागि म साहबलाई चाहिँ अनुरोध गर्दछु। साहब वहीँ गएर चाहिँ सम्मान गरिदिनु होला। सबैले तालीले सम्मान गरिदिनु होला। देखिनुहुन्न, हमेसा जवान देखिनुहुन्छ हाम्रो सुब्दा मेजर अनेरी क्याप्टेन खड्का बहादुर गुरुङ साहब, जो कि उहाँ आफ्नो 84 वसन्त पार गरेर फेरि पनि हाम्रो माझमा चाहिँ हामीलाई एउटा प्रेरणा दिइराख्नु भएको छ। उहाँलाई पनि सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैले तालीले स्वागत गरिदिनु होला। यस्तो खालको उमेर पाउनु भनेको एउटा भगवानको वरदान हो।
हजुर।
जोरदार तालीले स्वागत गर्नुहोला। हाम्रो साहबहरू अझै पनि कति स्मार्ट देखिनुहुन्छ। 50,000 भन्दा माथि जसले पनि रकम दिनुभएको छ उहाँलाई हामी चाहिँ सम्मान गरिने होला, दिदीलाई पनि। यसै गरी हाम्रो वार्डबोर्ड सदस्य हुनुहुन्छ।
भोपु परिवारको तर्फबाट उहाँलाई यही आशीर्वाद दिन्छौँ कि उहाँको उज्जवल भविष्यको कामना गर्दै भविष्यमा कति पनि आउने तगारोहरू सजिलै पार गर्दै जाउन् भनी हामी भगवान्सित प्रार्थना गर्छौँ। धन्यवाद।
र हाम्रो अध्यक्षज्यूलाई चाहिँ सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ दिदीलाई।
एकछिन सम्पूर्ण हाम्रो भोपु परिवारले ध्यान दिनुहोस् त। म उहाँलाई हाम्रा बुजुर्ग रामप्रसाद गुरुङज्यू साहबलाई, एउटा युग पुरुष हुनुहुन्छ उहाँ। जति बेला उहाँ हाम्रो सेकेन्ड 5 GR हुनुहुन्थ्यो त्यति बेला त हाम्रा बाबा पनि जन्म लिएको हुनुहुन्थेन होला। र हामीलाई धेरै खुसी लाग्नुपर्छ कि 106 वर्ष भनेको त हामीले क्रिकेट खेल्दाखेरि 100 रन बनाउन पनि कति समस्या हुन्छ भने उहाँले त उमेरले चाहिँ 100 वर्ष पार गरेर आउनुभएको छ। यस्तो यस्तो युग पुरुषलाई हामीले देख्न पाउँदा हामी आफैले सौभाग्य मानि ठान्नुपर्दछ। झनै भएन भनेर उहाँले यही आयो गएको वैशाखमा जनरल मेहता साहब पनि आउनुभएको थियो। जो जनरल साहब भर्खर सेकेन्ड लेफ्टिनेन्ट पासिङ आउट भएर पल्टनमा आउनु भएको थियो, त्यति बेला हाम्रा युग पुरुष ज्यूले हाम्रो सेकेन्ड 5 GRलाई छोडेर आउनुभएको थियो। विचार गर्नुहोस्, उहाँ पनि जर्नल भएर रिटायर भएर आएर 106 वर्षको जन्म जयन्ती समारोह मनाउन पाउनु भएको थियो यही कोलोमा भएको समाजघरमा। हामीलाई धेरै नै खुसी लाग्छ र उहाँले हामीलाई यस संस्थालाई त्यति बेला नै हामीलाई 15,000 रुपियाँ दिएर सम्मान गर्नुभएको थियो। त्यति बेला पनि हामीले धन्यवाद दिएका थियौँ। सम्पूर्ण हामी भोपु परिवारको तर्फबाट उहाँलाई आजै पनि धन्यवाद दिन्छौँ। र आज पनि हामीलाई एउटा लिफाफा, बन्द लिफाफामा कति हालेर दिनुभएको छ, जसको आभारी हामी सम्पूर्ण भोपुवासीहरू छौँ। उहाँ भयो वृद्ध, 106 वर्ष पुग्नुभएका वृद्धले हाम्रो यस संस्थालाई अगाडिसम्म प्रगति गर्दै जाओस् भनी यस उसमा चाहे एक पैसा पनि नहोस्, चाहे एक पैसा पनि नहोस् या एक रुपियाँ पनि नहोस्, हाम्रो लागि शिर उपर छ। योभन्दा यो मनले सोचेर यति दिनुभयो, धेरै धेरै धन्यवाद छ। आएको 150 वर्ष पनि हामी यस्तै तरिकाले मनाउन पाऊँ। त्यति बेला चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ यही प्रार्थना गर्छौँ भगवान्सित कि आएका दिनहरू उहाँको सकुशल कट्दै जाओस्, यस्तै पल्टन भएर चाहिँ हामीले रमाइलो गर्दै जान पाऊँ भन्दै म बिदा हुन्छु। धन्यवाद। साथै उहाँका ज्वाइँ आउनुभएको छ, उहाँलाई पनि म फेरि एउटा सानो खादाले सम्मान गरिदिनु हुन चाहेँ। उहाँलाई रिक्वेस्ट गर्छु यहाँसम्म आइदिनु होला भनेर। उहाँ हाम्रै प्यारेन्ट युनिट भन्नाले चाहिँ हाम्रै ग्रुप 65 GR साहब हुनुहुन्छ। नाम हाम्रा उद्घोषकज्यूले घोषणा गर्नुहोला। म यति भन्दै उहाँलाई चाहिँ यहाँसम्म आउनुको लागि आग्रह गर्छु। धन्यवाद।
अनेरी नाइक सुबेदार वीरबहादुर गुरुङ जो कि 65 इयरबाट हुनुहुन्छ, उहाँलाई पनि सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ पनि आफ्नो ससुरा जस्तै युग पुरुषको लामो आयु र सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। मैले धेरै धेरै
ल सम्पूर्णमा नमस्कार। यहाँ चाहिँ हाम्रो तपाईँहरूले युट्युबमा गएर चाहिँ राजन 2025 हेर्नु गएर हेर्न सक्नुहुन्छ।
बधाई र स्वागत गर्न उहाँको युट्युबको नाम छ राजन 2025। सबैले सब्सक्राइब गरिदिनु होला र हेरिदिनु होला। र म हाम्रो अध्यक्षज्यूलाई अनुरोध गर्दछु कि उहाँलाई पनि म सम्मान गरिदिनु हुनको लागि, खादाले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद छ सबै हाम्रो पल्टनमा जो यहाँ प्रेजेन्ट हुनुहुन्छ र जो बाहिर पनि हुनुहुन्छ, काठमाडौँवासी, चितवनवासी र हाम्रो बुटोलवासी र अन्य पुरा विश्वभरि छरिनु भएका हाम्रो 25 इयर संस्थाका जति पनि मेम्बरहरू छ, उहाँहरू सबैले उहाँको युट्युब मार्फत हाम्रो यो प्रोग्राम हेर्न सक्नुहुनेछ। र त्यसको लागि तपाईँ हामीले चाहिँ एउटै चिज हुन्छ, सब्सक्राइब बटन मात्रै दबाउने, त्यो दबायो भने सबैले चाहिँ हेर्न सक्छ र त्यो गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
डिग्री यानि कि मास्टर डिग्री पुरा भएपछि हामी फेरि यस्तै सम्मान कार्यक्रम गरौँला। सायद हाम्रो भाग्यले यही मौकामा उहाँ अस्ट्रेलियादेखि पनि यहाँ आइदिनु हुन म भगवान्सित प्रार्थना गर्छु। यति भन्दै म बिदामा जान चाहन्छु।
धन्यवाद छ नानीलाई।
हरिमै मुली खैरेनी भारतीय बजार धारा पानी झरेको, ढिकी झापो गरेकी गाउँकी नानी देखेर साह्रै मन परेको केराबारीमा। गोर्खा सिरान्चोक तिमै केराबारीमा, गोर्खा सिरान्चोक तिमै केराबारीमा, लैजान्छु मोल्स्योलाई समयदारीमा, लैजान्छु मोल्स्योलाई समयदारीमा।
तर त्यो छोरी 50 वर्षपछि डिभोर्स भयो भने पनि त्यो छोरीले पेन्सन पाउँछ। त्यो भएर तपाईँहरूले कृपया जसको पनि छ छोरीहरूको पार्ट अर्डर छुटेको छ भने तपाईँहरूले पार्ट अर्डर गराउनुहोस्। तपाईँहरूलाई पार्ट अर्डर गराउनको लागि कोही पनि हुनेछ। त्यो नामको हिसाबले तपाईँहरूले आफ्नो डकुमेन्ट मिलाउनुहोस्। त्यसपछि यति हुँदैन, तपाईँहरूलाई ओआइसी साहबसित कसैलाई भेटेर पनि मिलाउनु पर्नेछ।
सुदमेजर अनरी लेफ्टिनेन्ट सूर्यप्रकाश गुरुङ साहब र उहाँको मेम साहबलाई म अनुरोध गर्दछु कि उहाँहरूलाई चाहिँ सम्मान गरिदिनु हुनको लागि। र उहाँको नामहरू यस प्रकार छ। म सिनियरलीलाई म बोलाउँदै जान्छु, उहाँहरू आएर प्लिज मञ्चमा आएर चाहिँ सम्मान लिइदिनु होला। र सबैभन्दा पहिला छ हाम्रो 54 49 291 लेट नायक रुद्रबहादुर गुरुङ, जो कि हाम्रो पहिला डेल्टा कम्पनीको हुनुहुन्थ्यो र उहाँ मोटर प्लाटुनमा हुनुहुन्थ्यो र उहाँ अहिले हाम्रो माझ हुनुहुन्न। उहाँको श्रीमतीले चाहिँ हाम्रो संस्थामा चाहिँ सदस्यता लिनुभएको छ र उहाँलाई म मञ्चमा आएर चाहिँ सम्मान गरिदिनु हुनलाई म अध्यक्षज्यूलाई अनुरोध गर्छु। उहाँको नाम हुनुहुन्छ वाइफ अफ 54 49 291 नायक र स्वर्गीय श्री रुद्रबहादुर गुरुङका हुनुहुन्छ दिलमाया गुरुङ, उहाँ मञ्चमा आइदिनु होला प्लिज। सबैले जोरदार तालीको साथमा चाहिँ सम्मान गरिदिनु होला। यसै गरी हाम्रो अर्को सदस्य हुनुहुन्छ 54 51 159 हलदार लोकबहादुर गुरुङ, उहाँ पनि श्रीमती सहित यहाँ मञ्चमा आइदिनु होला। बहिनी कहाँ हुनुहुन्छ प्लिज यहाँ आइदिनु होला। यसै गरी अर्को सदस्य हुनुहुन्छ 54 50 941 नायक नैना सिंह गुरुङ, र उहाँ पनि आफ्नो मिसेसको साथमा मञ्चमा आइदिनु होला। उहाँ आउनु भएको छ भने मञ्चमा आइदिनु होला सम्मानको लागि। यहाँहरूलाई सदस्यता ग्रहण गर्नुहुनमा हाम्रो नैना सिंह भाइ र खै त बहिनी यहाँ स्टेजमा आइदिनु होला प्लिज, मञ्चमा आइदिनु होला अगाडि। 54 50 114 हलदार सुखबहादुर गुरुङ। ल उहाँहरूलाई चाहिँ सदस्य ग्रहण गर्नुभएकोमा धेरै धेरै बधाई छ र हाम्रो 25 GL यस भुकु परिवारमा जोइन हुनुभएकोमा ल जोरदार तालीले स्वागत गर्नुहोला नयाँ मेम्बरहरूलाई। धन्यवाद छ बहिनीलाई। र अगाडि आएर चाहिँ हाम्रो यो बिचमा एउटा क्याम्पमा चाहिँ इन्टर बटालियन भलिबलको म्याच चल्छ र त्यसमा पनि साथ चाहिँ सहभागिता भइदिनु हुन म हाम्रो भीष्म मल्ल भाइ अनि बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद तथा बधाई, हरेक धन्यवाद। सुब्दार केशरबहादुर थापा साहब र बहिनीलाई चाहिँ हाम्रो भिसी परिवार पोखरामा चाहिँ धेरै धेरै बधाई छ, welcome छ तपाईँहरूलाई। साहब चाहिँ काफी एक्टिभ साहब हुनुहुन्छ, उहाँ पनि आफ्नो मेम साहबको साथमा यहाँ सम्मानको लागि मञ्चमा आइदिनु होला। अलि हामीले खाजा त समयमै खुलाएको हो खोइ है, ताली चाहिँ अलिकति कमजोर भए जस्तो छ। साहब र बहिनीलाई पनि तालीले स्वागत गर्नुहोला, उहाँलाई पनि धेरै धेरै welcome छ हाम्रो भिसी परिवारमा। उहाँले पैसा दिएर मञ्चमा आएर संस्थालाई आजीवन सदस्य ग्रहण गरेर जानुभएको छ। उहाँको छोरा पूर्णबहादुर गुरुङले चाहिँ बाबाको चाहिँ सम्मानलाई चाहिँ ग्रहण गर्दै हुनुहुन्छ। उहाँले 60,000ले चाहिँ संस्थालाई चाहिँ सहयोग गर्नुभएको छ। संस्थाबाट धेरै धेरै धन्यवाद। अझै पनि साहबले चाहिँ कुरा गर्दैछ, अझै आउँदाखेरि साहबले म अझै संस्थालाई सहयोग गर्छु भनेर चाहिँ गर्न चाहन्छु र तपाईँहरू सबैले जोडले तालीको साथमा स्वागत गर्नुहोला। उहाँले राम्रो प्रस्तुति दिँदै हुनुहुन्छ। हस् त, धन्यवाद।
राम्रो प्रस्तुति।
एक फेर उठेर पछाडि फर्किएर सबै सङ्घमा दर्शन मुख भइदिन उनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा सुबेदार अनिल क्याप्टेन लालबहादुर गुरुङ साहब आज साह्रै खुसी हुनुभएर उहाँको पहिला नै उहाँको चाहिँ 54,510 रुपियाँ थियो भने आज उहाँले अझै 7,105 रुपियाँ थपेर 61,615 रुपियाँ हाम्रो संस्थामा हाली हाम्रो सदस्यमा सबभन्दा टपमा उहाँ पुग्नुभएको छ। उहाँलाई म हार्दिक अनुरोध गर्दछु, एकछिन कृपा गरेर उठेर पछाडि फर्किएर सबै सम्मुख ताली बजाएर सबैले सम्मान गरिदिनु। यस्तै महानुभावहरूको खाँचो छ यस भुपु परिवार पोखरावासीको लागि। म पूर्ण आशा राख्छु यस्तै महानुभावहरू चाहिँ अझै पनि कम्पिटिसन गरेर यो संस्थालाई अझै अगाडि बढाइदिनु होला भनेर। धन्यवाद।
मलाई हाम्रो पल्टनको यो जन्मदिवसको अवसरमा दुई शब्द बोल्ने मौका दिनुभएकोमा उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद टक्राउँछु। म सिर्फ चारवटा कुरा मात्रै राख्न चाहेँ, किन तपाईँहरूलाई चाहिँ उता फर्केर हेर्ने अलिक हतपत पनि भइसक्यो। सर्वप्रथम त यो पल्टनको जति पनि भोको टाइम पनि राम्रो पास हुन्छ, तपाईँको सिमी भूमि देउताहरूलाई पुरानो तपाईँको बानी पनि हुन्छ। त्यस कारणले तपाईँहरूलाई दस औँली जोडेर बिन्ती गर्छु, आजबाट कोका कोला हामी खान थाल्यौँ।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक सुब्दार मेजर अनिल क्याप्टेन यमबहादुर गुरुङज्यूलाई एकदमै राम्रो प्रस्तुति प्रस्तुत गरिदिनु भयो। नाचको ठाउँमा नाच, सम्मानको ठाउँमा सम्मान, र म हातभरि लामो लिएर आएको देखेर तपाईँहरूले झर्को नमान्नु होला, किन समय अलि धेरै व्यतीत भएर गयो, हामीलाई भोक पनि लागिसकेको छ, टाढा टाढा पुग्नुपर्ने छ। त्यसकारण म यो सम्पूर्ण कार्यक्रमलाई छिटोभन्दा छिटो र सजिलोभन्दा सजिलो तरिकाले छोट्याउने कष्ट गर्नबाट धेरै धेरै शुभकामना दिन्छु। र यस हाम्रा भुपु परिवारले वर्षभरि गरेको केही संक्षिप्त वर्णनहरू म हजुरहरूमाथि प्रस्तुत गर्छु। हामी यस्तै कार्यक्रम 26 जुनमा पनि मनाइयो। त्यस पछाडि हाम्रा केही गण्यमान्य व्यक्तिहरू जसलाई सबैलाई खबर त गरिएको थियो, हामीहरू सिक्किम पनि घुमेर आइयो र दार्जिलिङ पनि घुमेर आइयो र मिरिकमा नि घुमियो। र हामीलाई दार्जिलिङवासीहरूले मिरिकमा यति राम्रो स्वागत गर्यो, जसको मैले भिडियोमा पनि देखाएको थिएँ। र हामी फेरि त्यस पछाडि आएर हामी गोर्खामा हाम्रा सुबेदार मेजर अनिल क्याप्टेन गतेगले साहबको स्मृति इनोग्रेसनको लागि हामी उहाँ गइयो, जसमा हामी लगभगै 80-90 जना यहाँबाट गइएको थियो। र पोखरा अधिराज्यभरिको हाम्रो सेकेन्ड 5 GR को टोलीहरू लगभग 300-400 जना भेला भइएको थियो र त्यही भेला भएको ठाउँमा हाम्रो यो साडीको कुरो चल्न गयो, जो कि बुटोलको अलग, पोखराको अलग, चितवनको अलग, स्याङ्जाको अलग हुन गएको कारणले आज आएर हामीले चाहिँ यो साडीलाई सबै एक जस्तो बनाउने भनेर सबै अध्यक्षहरूले सल्लाह गरियो र जसको लागि चाहिँ तपाईँहरूलाई चाहिँ कष्ट पनि भयो होला, बनाउन दिनु, फेरि घरिघरि चेन्ज गर्नु, यसलाई झन्कुट मानिनु म तपाईँहरूप्रति क्षमा माग्न चाहन्छु। र त्यस पछाडि हामीहरू घुम्न गएको मैले सो भनिसकेँ र यस्तै समय आयो भने हामी घुम्न जानेको तयारी पनि गरौँला। जो जसलाई फुर्सद र स्वास्थ्यले साथ दिन्छ उहाँहरू घुम्न जानको लागि पनि हामी एकत्र भएर जाउँला, त्यो आफ्नो ठाउँमा छ। र अर्को कुरा म हाम्रो परिवारबाट के गर्ने, यो कुरा त सत्य छ, जसमा चाहिँ मैले पनि घाटो सकिनँ, यदि मेरो केही परिचय दिन आयो भने म पनि जानुपर्छ। के गर्ने, समय र हाम्रो परिस्थितिले त्यो बाटो समाउनु पर्ने रहेछ। हाम्रो परिवारमा मेरा कतिपय साथीहरू, कतिपय दिदीबहिनी उहाँहरू आज यस लोकमा नभएर स्वर्गलोकमा जानुभयो। उहाँको आत्मालाई हामी सम्पूर्णको तर्फबाट वैकुण्ठ वास होस् यति भन्दै र म यो कुरालाई लामो नलगेर किन ढिलो भएको छ, हामीले यो कार्य समिति 26 जुनमा नै हामीले डिटेल गरिएको थियो र तपाईँहरूलाई पनि मैले आज यो यस प्रोग्रामको दिन राख्ने भनेर किन गरेको भन्दाखेरिमा जस्तै मेरो भेग रामबजार छ भने रामबजारतिरको भेग कमान्डर को रहेछ र अरू भएपछि पो फेरि हाम्रो साथीहरूले के भन्छन् कि फलाना चाहिँ अरूमा गएर आएको, उसले पनि हामीलाई खबर गरेन। त्यस्तो होइन, हामी परिवार हौँ। दुःख सुख हाम्रो घरमा सुख पनि हुन्छ भने आफूलाई पनि बनाउनु पर्यो। ताकि हामी शुभकामना त हामीले फेसबुकमा राख्छौँ। मेरो कार्यकाल 2010 2010देखि 2010 वर्षसम्म, 10 वर्षसम्म म यो कार्य समितिको सचिवको पदमा रहेर समितिको तथा बिदा हुने कार्य समितिको नाम यहाँ वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
प्रेमबहादुर थापा यहाँ सबैलाई आजको दिन हाम्रो 140औँ मालाकाण्डेको उपलक्ष्यमा सबैभन्दा पहिले यहाँहरूलाई सबैलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। यसरी प्रेरणा मण्डल र सल्लाहकारमा हामीहरू थियौँ र अहिलेको लागि प्रस्तुत सल्लाहकारहरू हुनुहुन्छ, म यहीँबाट घोषणा गर्न चाहेँ। यसमा हुनुहुन्छ हनरी क्याप्टेन सुब्दार हनरी क्याप्टेन सोमबहादुर गुरुङ साहब, उहाँहरूलाई तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। क्याप्टेन सोमबहादुर साहबलाई सल्लाहकारको रूपमा सबैले स्वीकार दिनु होला। हनरी सुब्दार मेजर इरबहादुर गुरुङ साहब, उहाँलाई पनि मैले माथि मञ्चमा आउन आग्रह गरेँ। इरबहादुर गुरुङ साहब प्लिज, यो 2037 कसको गाडी छ प्लिज उहाँलाई बाटो खुला गरिदिनु हुन अनुरोध गर्नुभएको छ। 2037 गाडी नम्बर 2037। म अगाडि गएँ। सदस्य रत्नचोकको हलदार धीरज गुरुङ उहाँलाई पनि मैले यहाँ मञ्चमा निमन्त्रण गरेँ। यसै गरी सदस्य लेखनाथ तल्लो भेगको हलदार तुलबहादुर पुन्ज्यू, तुलबहादुर पुन्ज्यूलाई मैले मञ्चमा आमन्त्रण गरेँ। त्यसै गरी सदस्य लेखनाथ माथिल्लो भेग निमन्त्रण गरेको छु चित्तबहादुर। यसै गरी लामाचोरबाट हलदार रामचन्द्र थापाज्यू, यसै गरी फुलबारीबाट हलदार चित्रबहादुर राणाज्यू मञ्चमा पाल्नुहोला, चित्रबहादुर राणाज्यू। यसै गरी रामबजारबाट सुबेदार दुध प्रसाद गुरुङ साहब, सुबेदार दुध प्रसाद गुरुङ साहब पाल्नुहोला।
गरी सानी पाटनबाट सुबेदार बेनबहादुर गुरुङ साहब, उहाँ पनि बेनबहादुर गुरुङ साहब चाहिँ पाल्नु होला। बेनबहादुर गुरुङ साहब, बेनबहादुर गुरुङ साहब जहाँ कहीँ हुनुहुन्छ मञ्चमा पालिदिनु होला। धन्यवाद साहबहरूलाई, समस्त साहबहरूलाई। र बेनबहादुर गुरुङ साहब आउनु हो।
अहिले बाख्रा जान्न पाए मान्छेले यही सस्तो पनि यो ब्रोइलरै ठिक छ कि। मासु त अहिले त खायो कि बिमार आयो भने प्रेसर हुन्छ नि त हौ।
सबैजना खानामा लाइनबद्ध तरिकाले खाना लिँदै खानाको समय
यो माथि ल्याउनु पर्ने भयो के गर्नु?
सबैजना खाना चाहिँ अहिले नाचगान गरेर चाहिँ मनोरञ्जन गर्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। ल हेर्नु है, ल हाँस्यो, ल सबैजना हाँस्नुहोस्। आहा, कति राम्रो देखिएको सबैजना चाहिँ सेकेन्ड फाइभ बटला। अहिले यो सेकेन्ड 5 इयर फ्रन्टियर फोर्स BC बटालियनको चाहिँ कार्यक्रम लगभग सकाएर चाहिँ सकिएर चाहिँ बाहिर चाहिँ फोटो सेसन कार्यक्रम भइरहेको छ। यो छ फोटो सेसन कार्यक्रम, यो तरिकाले भइरहेको छ। ल सबैजना हेलो, ल ह्याप्पी राइजिङ डे भन्नुहोस् त, ह्याप्पी राइजिङ डे। ल यता हेर्नुहोस्, सबैजना हेर्नुहोस्। ल एकचोटि ह्याप्पी राइजिङ डे भनिदिनु है। 1 2 3 गो। ल यहाँ भैयामा अनि यहाँ बाबा चाहिँ आज पल्टनको चाहिँ आफ्नो पल्टनको चाहिँ राइजिङ डे मानेर चाहिँ घर फर्किँदै। ल ओके, ल bye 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 bye. ल सबैजनालाई नमस्ते। खाना खाँदै सबैजना खाना खाँदै हो। ल ल इन्जोय गर्नुहोस् है सबैजना। हस् ल ल ल है साबु, ल है, ल सबैजनालाई ह्याप्पी राइजिङ डे। ल इन्जोय। ल सेकेन्ड 5 फ्रन्टियर फोर्स BC battalion. Okay ल ल साबु, ल ओके इन्जोय। ल है नमस्ते है हजुरहरूलाई, नमस्ते नमस्ते। ल ल सबैजना युट्युबमा हेर्नु होला है, राजन 2025 मा।
फाइनली आजको यो सेकेन्ड 5 गोर्खा बटालियनको चाहिँ यो राइजिङ डे प्रोग्राम चाहिँ एकदमै भव्य र सभ्यको साथ सफलतापूर्वक चाहिँ समाप्त भइरहेको छ। अब हामी कार्यक्रम चाहिँ एकदम चाहिँ सम्पन्न गरेर अब हामी आफ्नो चाहिँ गन्तव्यतिर लाग्दैछौँ। जानुभन्दा पहिला म चाहिँ छोटो मेरो काका 25 गोर्खा बटालियनको चाहिँ एकदमै पुरानो व्यक्तित्व हुनुहुन्छ, उहाँसँग कुरा सोध्नेछु आजको कार्यक्रमको विषयमा। काका नमस्ते। ल काका, ल भन्नुहोस् आजको कार्यक्रम कस्तो भयो?
नमस्ते। ल हाम्रो सेकेन्ड 5 GR frontier force 140 वर्षको मलाई ऊ चाहिँ जन्मदिन मनाउँदैछौँ हामी। र अनि हामी एकदम रमाइलो भयो। अनि हाम्रो पल्टनको 106 वर्षको वृद्ध बुवालाई भेट्नुभयो होइन। हामीले चाहिँ सबै जे अवसर देख्न पाइयो, हाम्रो सौभाग्य हो।
देख्न पाइयो हामीले होइन।
अनि हामीले चाहिँ एकदम खुसी छ। अनि हामी एकदम राम्रो छ। हामी चाहिँ अब घरमा जान लागेको छ।
ल एकदम रमाइलो साथ सम्पन्न भयो होइन?
ल ल रमाइलो साथ पार्टी।
अब ल धीरज बाबु ल छोटो भनिदिउँ ल।
ल ल ल सर्वप्रथम त आउमुलाई एकदम धेरै धेरै धन्यवाद।
हजुरको पल्टनको चाहिँ आज
आफूले चाहिँ हाम्रो चाहिँ एक वचन नकाटिकन डाइरेक्ट चाहिँ यहीँ आजको दिन आउनुभयो, आफ्नो व्यक्ति समयलाई चाहिँ बिताउनु भयो यहाँ आएर। सबभन्दा पहिला त तपाईँलाई धेरै धेरै धन्यवाद। र आज हाम्रो के अरे राइजिङ डे 140औँ राइजिङ डे त एकदम भव्य र सभ्य साथ समाप्त भएको छ। र यस दौरानमा चाहिँ हामीले चाहिँ 106 वर्षको वृद्ध बाबालाई पनि भेट्न पाइयो। र यस भिसी डेमा चाहिँ ल ल ल अनि यो चाहिँ हाम्रो पल्टनमा 3वटा भिसी भएको चाहिँ यहाँ अब फोटो पनि हजुरले देखिराख्नु भयो होइन। एकदम यो फोटो चाहिँ अब यो इन्डियन आर्मीमै छैन क्या, यो हिस्ट्रीमै छैन। अब एउटै पल्टनमा 3वटा भिसी भएको जे होस् चाहिँ अब एकदम रमाइलो भयो। र अन्त्यमा पनि सबै हाम्रो 25 GR frontier force सबै भू परिवार र सेवामा कार्यरत हुनेहरूलाई पनि यो राइजिङ डेको धेरै धेरै शुभकामना छ। ल ल धन्यवाद।
धन्यवाद धन्यवाद। ल ल धीरज बाबु एकदम छोटो आफ्नो शुभकामना दिइदिनु नि त अब
ल।
ए आज हाम्रो पल्टनको राइजिङ डे आज 10 नोभेम्बर भन्न पर्दाखेरि पल्टनको जन्मोत्सव सबै भेला भएर आज पोखरावासीले भव्यताको साथ, सभ्य र भव्यको साथ आज मनाउँदैछौँ।
लास्टमा।
र आजको जस्तो भनिदियो भने पहिला पनि हुन त भएको, तर धेरै राम्रो भयो आज। झन् यसैमाथि हाम्रो क्यामराम्यान पनि हामीले अहिले भोलिन्टियर पायौँ, झनै धेरै खुसी लागेको छ।
ल धन्यवाद, ल धन्यवाद हजुरलाई।
ल जय भिसी पल्टन।
ल आजको यो सेकेन्ड 5 गोर्खा बटालियनको चाहिँ यो विशेष दिन 140औँ राइजिङ डेको यो पोखराको SRKC party प्यालेसमा चाहिँ भएको यो कार्यक्रम एकदमै भव्य र सभ्यको रूपमा चाहिँ सफलता भएको छ र लगभग अन्त्य भइसकेको छ। अब म चाहिँ सम्पूर्णलाई चाहिँ बिदा माग्दै सम्पूर्णलाई चाहिँ म फेरि पनि निवेदन गरेँ कि सम्पूर्णले चाहिँ यो भ्लग चाहिँ हेरेर इन्जोय गरिदिनु होला र चाहिँ साथ सपोर्ट गरिदिनु होला, सेयर, कमेन्ट, लाइक, सब्सक्राइब पनि गरिदिनु होला भन्दै फेरि पनि सेकेन्ड 5 गोर्खा बटालियनको चाहिँ सब परिवारलाई चाहिँ ह्याप्पी राइजिङ डे भन्दै बिदा चाहन्छु। सम्पूर्णलाई चाहिँ नमस्ते, छ्याजालो, झोरले, बाई बाई।